मेरो नाम निशान महर्जन, खोकना, वडा नम्बर 21, ललितपुर महानगरपालिका। म स्थानीय बासिन्दा र हाम्रो यो ऐतिहासिक मन्दिरमा जुन 72 सालको जुन महाभूकम्पबाट जुन क्षति भएको थियो त्यो पुनर्निर्माणको लागि हामीले स्काफोल्डिङ काम चाहिँ हामीले यहाँ सुरु गरेका थियौँ। स्टार्ट गर्नुभन्दा पूर्व जुन उपभोक्ता समिति गठन भएको थियो, उपभोक्ता समितिबाट हामीलाई चाहिने सामग्री अनि जुन पिपी सबै उपलब्ध भएको छ। अहिले हालसम्म हामीले जुन अहिले डिसमेन्टलिङ सुरु भयो, हाम्रो इलेक्सन समाप्त भएर पनि डिसमेन्टलिङ अहिले मन्दिर डिसमेन्टलिङ हुँदाखेरिसम्ममा हामीले कुनै हामी साथीभाइहरूलाई कुनै एक्सिडेन्ट इन्सिडेन्ट भएको पनि छैन। हामीले प्रोपरली सेफ्टीसँग काम गरेका छौँ, सेफ्टीको रुल रेगुलेसनलाई पनि फलो गरेर काम गरेका छौँ। जुन अहिले काम हामीले गऱ्यौँ, जुन हामीले विदेशमा काम गर्दाखेरि जुन विदेशी भूमिमा विदेशी कम्पनीको लागि विदेशी अब देशको लागि हामीले काम गरेर जुन काम हामीले सिकेर आयौँ, यही काम आफ्नै जन्मभूमिमा आफ्नै गाउँमा आफ्नो ऐतिहासिक मन्दिरमा काम गर्न पाउँदाखेरि चाहिँ हामीलाई धेरै नै खुसी लागेको छ। जुन सिकेको काम चाहिँ हाम्रो गाउँमा हाम्रो ठाउँमा चाहिँ हामीले सदुपयोग गर्न पाएका छौँ। अहिले सुरु गर्दाखेरि हामीसँग 20 जनाको मान्छेहरू चाहिँ सिकेर आउनेहरू विदेश काम गर्ने धेरै मान्छे छन्, टिम धेरै थियो। तर हामीले अहिले सुरु गर्दाखेरि हामी 20 जना थियौँ। 20 जनाबाट हामीले कन्टिन्यू यो काम गरिरहेका छौँ।
दैनिक 20 जना आउनुहुन्छ है।
दैनिक भन्दा पनि कहिले 15 जना कहिले 20 जना बढ्छन् कहिले घट्छ। अहिले हाम्रो डिसमेन्टलिङ जुन ऐतिहासिक मन्दिरको डिसमेन्टलिङ भइरहेको छ र हाम्रो टिम पनि छन्, स्काफोल्डिङ टिम छ र हाम्रो जनसमुदायहरू खोकनावासीहरू सबैलाई मेरो यही अनुरोध छ कि सबैजनाहरू मिलेर काम गर्यो भने कुनै पनि काम इम्पोसिबल भन्ने छैन, इजिली काम हुन्छ। त्यसैले सबैजना जुन गाउँका हर वडाबाट जुन वडा कार्यालयबाट जुन सेड्युल दिएको छ त्यो सेड्युललाई फलो गरेर चाहिँ सबैजनाले सहयोगको अपेक्षा गर्दछु।
रुद्रायणी मन्दिर भत्काउनलाई चाहिँ सायद चाहिँ अब यो ज्येष्ठको चाहिँ 6 गतेबाट सुरु भयो। 6 गतेमा चाहिँ माथि सबभन्दा गजुर चाहिँ निकाली, गजुर चाहिँ निकालिसकेपछि अब गजुर मुनि दुईटा पितलको पैसा दुईटा चाहिँ निक्लिएछ। त्यसै अब त्यसलाई चाहिँ सञ्चित गरेर एक ठाउँमा चाहिँ राखेको छ। अब 7 गतेका दिनमा पनि त्यस्तै पैसा चाहिँ 60वटा पैसा चाहिँ निक्लिएछ। त्यसलाई पनि चाहिँ अब चाहिँ सञ्चित गरेर चाहिँ राखेको छ। अब 8 गतेमा चाहिँ जम्मा 30वटा चाँदीको सिक्का र पितल गरी 30वटा चाहिँ निक्लिएछ। त्यसलाई पनि हामी सूचीसाथ चाहिँ प्लास्टिकमा राखेर बेरेर चाहिँ सूचीसाथ चाहिँ रुद्रायणी गुठीमा चाहिँ राखेको छ। अब यसै क्रमअनुसार अब यो खोकनाका जनताहरूले पनि श्रमदानबाट पहिला सुरुमा चाहिँ साबिक चाहिँ 7 नम्बर वडा नाइजर टोलबाट सुरु भयो। अनि दोस्रो दिनमा चाहिँ साबिक 1 नम्बर वडाबाट 7 गते, अनि 8 गते पनि साबिक वडा नम्बर 1बाट 9 गतेसम्म साबिक चाहिँ 1 नम्बर वडाबाट चाहिँ श्रमदान गर्ने व्यक्तिहरू जम्मा अब टोल टोलमा चाहिँ बाट 50-60 जना 50-60 जना चाहिँ आएर श्रमदान चाहिँ गरेको छ। अब त्यही आजसम्मको लागि चाहिँ न्याजो टोलदेखि ह्याउ टोलसम्मको जनताहरूले श्रमदान गरेर अब माथि गजुरीको एक तलासम्म झिम्की झिम्की काठ साठ अग्रम बगम झिक्ने काम सम्पन्न भयो। त्यस्तै त्यो काठ पनि निस्किएको, काठको चाहिँ टुनालहरू मूर्तिहरू निस्किएको, त्यसलाई पनि हामीले अब व्यवस्थित अनुसार तल बाखा भन्ने ठाउँमा चाहिँ त्यहाँ टहर बनाएर त्यहाँ राखेको छ। नम्बरिङ फोटो लिएर अब प्राविधिकहरूको चाहिँ सहयोगले पनि अब उहाँहरूको चाहिँ सहयोगले के के गर्नुपर्ने हो, कसैले चाहिँ नाप नक्सा फोटो लिएर अब सहयोग गरेछ। अब यसै कर्म अनुसार यही खोकनावासीहरू साबिक 1 देखि 9 वटासम्मको लागि चाहिँ वडा कार्यालयबाट सूचना जारी गरी श्रमदानको लागि चाहिँ अनुरोध गरेको छ। अब यो श्रमदान गर्ने जनताहरूलाई यो कोभिड-19 को महामारीको रोगले अब मापदण्ड अनुसार चाहिँ हामीले पालना गरी अब मास्क, सेनिटाइजर, अब यो हेलमेट, कुन कुन चाहिँ चाहिने चाहिँ सामान सामग्रीहरू ल्याएर चाहिँ हामीले काम सुरु गरेको छौँ। साथै चाहिँ अब जनताहरूले पनि श्रमदान पनि गर्ने, श्रमदान गर्नेहरूलाई चाहिँ सम्बन्धित वडाहरूले हालसम्मलाई चाहिँ न्याउ टोलसम्मको खोकना जनताहरूले खाजाको व्यवस्था पनि गरी सहयोग गरेको छ। उहाँहरूलाई चाहिँ पनि रुद्रायणी गुठीबाट यो रुद्रायणी पुनर्निर्माण उपभोक्ता समितिबाट धन्यवाद छ। यसै अनुसार अब चाहिँ 11बाट चाहिँ तजा टोल, अब 12, 13 यसै चाहिँ लाइनबाट चाहिँ साबिक वडाबाट चाहिँ घुमेर आएर चाहिँ अब श्रमदान लिने चाहिँ अब हामीले चाहिँ पहल गरेको, श्रमदान पनि अब जनताहरूले चाहिँ दिइराखेको छ। अब भोलि 11 गतेबाट या आज 10 गतेबाट पनि यो दोस्रो तल्लोको झिङ्टी झिक्ने, माटो झिक्ने काम चाहिँ भइरहेछ। अब यसमा श्रमदान दिने व्यक्तिहरूले एकदम मेहनत साथ अथवा स्काइफोल्डिङ गर्ने प्राविधिकहरू र नाप नक्सा चाहिँ एस्टिमेट गर्ने यहीँको लोकल इन्जिनियर प्राविधिकहरू, फोटोग्राफरहरू सबैले दैनिक यहाँ मेहनतका साथ कार्यको लागि चाहिँ अब दिलो ज्यान लगाएर सहयोग चाहिँ गरेको छ। उहाँहरूलाई पनि धन्यवाद छ। अब यसै अनुसार मौसमले चाहिँ साथ दियो भने यो जेठ महिनासम्ममा पुरा हाम्रो चाहिँ तिन तल्ला मन्दिर चाहिँ भड्काउने काम सम्पन्न गर्ने कोसिसमा लागेको छु। अब यसलाई बजेट पनि महानगरपालिकाबाट यो आर्थिक वर्षको चाहिँ 1 करोड 25 लाख बजेट छुट्याएर त्यो मध्ये पहिलो किस्ता चाहिँ सम्झौता गरी 37 लाख चन्चुन जति पहिलो किस्ता ल्याएँ, त्यही चाहिँ बजेटबाट चाहिँ अब खर्च गरेर काम सुरु गरेँ। अब दोस्रो पुरातत्वको चाहिँ बजेट 1 करोड चाहिँ विनियोजन बजेट राखेकोमा अब त्यसमा चाहिँ पहिला हाम्रो यो चाहिँ 5 करोड चान्चुन चाहिँ पुरातत्वले चाहिँ इस्टिमेट गरेको अनुसार अब यहीँको लोकल प्राविधिकले चाहिँ इस्टिमेट गरेर अब सामान स्टोर गर्ने ठाउँलाई पनि छुटेको छ। मन्दिरको मूर्ति राख्ने चाहिँ पातीमा बाँस लगाएर अब गर्नुपर्ने काम पनि छुटेको छ। त्यो सबै संशोधन गरेर पुरातत्व विभागमा चाहिँ हामीले पेस गरेँ। त्यही अझ संशोधन भइसकेपछि पुरातत्वको बजेट लिनलाई हामी उपभोक्ता समिति मार्फत अब सम्झौता गर्ने जाने पक्षमा छु। सकेसम्म यो जेठ महिनाभरिमा काम सम्पन्न गर्ने लक्ष्य हामीले राखेको छौँ। धन्यवाद। यति भन्दै बिदा गरेँ।